यो संसदमा बहुमतको हुकुमत नदेखाउनु होला।
हत्या, हिंसा, लुटपाटको यो राजनीतिकरण पुग्यो।
राजनीतिलाई अपराधीकरण गर्न पाइँदैन, यो राजनीतिको अपराधीकरण गर्ने हो।
मान्छेका घाँटी रेटेका, नेपाल प्रहरीका अफिसरलाई जिउँदै भाला हानेका मुद्दाहरूसम्म फिर्ता लगेर आज अन्तर्राष्ट्रिय जगतमा यो देशलाई अपराधीकरणतिर अगाडि बढाइएको छ।
जे भन्नुहुन्छ त्यो गर्न तयारै छु भनेर भन्दा भन्दै पनि गुलेलीले हानिएको छ, हानिएको छ बा। खालि मट्याङ्ग्राको नाश नगर्नुहोस् भनिरहेको छु म।
उहाँको विगत पुरानो मन्त्री हुनुभन्दा पहिलाको ट्विट या फेसबुकहरू हेरौँ, उहाँ के दण्डहीनताको बारेमा ट्विट गर्नुभएको छ। कानुन मन्त्रीजी बन्नुभन्दा पहिलाको स्ट्यान्ड र कानुन मन्त्री बनेपछि फरक हुँदो रहेछ कि?
ट्विट पनि हेरे हो, स्ट्याटस पनि पढेँ, अलि फरक देखियो नि। तपाईँको हेर्ने नजरमा मात्रै फरक पर्न आएको हो, धनराज गुरुङमा फरक पर्न आएको छैन।
हामीले कतिजना भारती मानन्धर जन्माउन खोज्दैछौँ। यदि यो कानुन पास भयो भने भारती मानन्धरले त अदालतमा पनि जान नपाउने किसिमले यो कानुन ल्याइएको छ। कतिजना जन्माउँछौँ? अति भएन, पुगेन।
कसैको नैतिकतामाथि प्रश्न उठाउन पाइन्छ? नैतिक आचरण गलत गरेको भए नैतिकताको प्रश्न उठाउनुहोस्।
जस्ता सरकार त्यस्तै अपराधीलाई संरक्षण दिने, यो त मिल्दैन नि।
जघन्य अपराध गरेर मान्छे काटेका मान्छेहरूलाई विभिन्न बहानामा तपाईँको छुटाएर देशलाई अन्तर्राष्ट्रिय जगतमा लज्जित बनाइसक्नु भएको छ।
पिजन होलमा राखेर दिनदिनै पढ्नुहोस् भनेर सैद्धान्तिक छलफल गरेर यहाँ धार प्रत्येक दफा दफामा छलफल गर्न आइपुग्यौँ, तैपनि सुटुक्क छिराएछ, जस्केलाबाट छिराएछ, हुँदा हुँदा अझ झ्यालबाट छिराएछ।
नियतवश चिप्लेको हो, चिप्लाइएको हो, कसैको राजनीतिक हस्तक्षेपमा जान जान कसैले थाहा नपाइकन पास गराइहाल्छु नि भनेर राखेको हो।
यस्तो विषय किन ल्याइयो? यत्रो लामो सङ्घर्ष गरेको राजनीतिक दलका नेताहरू रहेको सरकारले यस्तो खालको व्यवस्था ल्याउन मिल्छ?
मान्छे मार, लुट सबै गर, त्यसपछि तिमीलाई छुट हुन्छ, किनकि एउटा राजनीतिक पार्टी गठन गरेपछि तिमीलाई छुट हुन्छ।
अब त यसलाई हामीले ऐनका रूपमा पास गरिदियौँ भने त भोलिदेखि सबैको गोजीमा पेस्तोल हुन्छ होला।
तर्साई तर्साई पैसा उठाउने, यो उदण्डताले पैसा उठाउने एउटा मेसो हो। मन्त्रीहरू जागिर खाइराखेका हुन्छ कि अनि मैले यसलाई बचायो भने मेरो जागिर लम्बिन्छ।
पटक पटक कस्टडी पनि पर्या हुँ, जेल पनि पर्या हुँ, कुखुरा चोरेर पर्या होइन। राजनीतिक व्यवस्था परिवर्तन गर्नकै लागि भनेर, देश र जनताकै लागि भनेर मैले रगत पनि बगाएँ, कस्टडी पनि परेँ, जेल पनि परेँ।
मन्त्रीज्यूले हामीलाई बुझाउनु भयो, एउटा मन्त्रालयबाट विधेयक उत्पत्ति हुन्छ, त्यसपछि कानुन मन्त्रालयमा जान्छ, चेक हुन्छ, एक्जिस्टिङ कानुनसँग बाजिया छ कि छैन, संविधानसँग बाजिया छ कि छैन भनेर। त्यसबाट पास भएपछि बल्ल अर्थ मन्त्रालयमा जान्छ, त्यसको फाइनेन्सियल बर्डन कति छ भनेर हेर्नलाई। भनेपछि म सभापतिज्यूसँग स्पष्ट एउटा रुलिङ के माग गर्छु भन्दाखेरि यो कानुन ल्याउँदै गर्दाखेरि कार्य सम्पादनमा को को चिप्लेको हो, नियतवश चिप्लेको हो, चिप्लाइएको हो कसैको राजनीतिक हस्तक्षेपमा, वा यो जान जान कसैले थाहा नपाइकन पास गराइहाल्छु नि भनेर राखेको हो। सभापतिज्यू, हाम्रो एज अ सांसद गर्नुपर्ने काम भनेको कानुन निर्माण गर्दै गर्दाखेरि दोस्रो महत्त्वपूर्ण भनेको जवाफदेहिता खोज्ने हो। हामीले त्यो भूमिका निर्वाह गर्छौँ कि गर्दैनौँ? यो कानुनले स्पष्टसँग के देखाएको छ भन्दाखेरि के कार्य सम्पादनमा त्रुटि भएको छ भनेपछि त्यो व्यक्ति जसले यसलाई ओके भनेर कानुन समितिबाट पास गर्यो, त्यो डेस्कबाट कसरी पास भयो, यसको खोजनीति हुनुपर्छ सभापति ज्यू। त्यसपछि दोस्रो, यदि नियतवश गरेको छ भने त झन् ठुलो अपराध भयो र त्यसलाई सदर गर्ने कानुन समिति, त्यसपछि अर्थ मन्त्रालय, सरी not समिति, मन्त्रालय, अर्थ कानुन मन्त्रालय, अर्थ मन्त्रालय र फुल क्याबिनेट भनेपछि हाम्रो चेक एन्ड ब्यालेन्स सिस्टम कस्तो रहेछ त? संविधान विपरीतको कानुन ल्याउँदै गर्दाखेरि पनि यो फुल हाउसमा पेस हुन्छ, अनि यो फुल हाउसमा पेस गर्दै गर्दाखेरि यसमा त्रुटि छ, यो संविधानको विपरीत छ भनेर भन्दा भन्दै हामी दुईजनाले धेरै प्रयास गऱ्यौँ सभापति महोदय, तर पनि त्यो हुन्न भनेर फेल गरियो। भनेपछि हाम्रो जवाफदेहिता को प्रति छ? हाम्रो जवाफदेहिता जनताप्रति छ, एउटा समाज, शान्त समाज निर्माण गर्ने प्रति छ कि को प्रति छ? कसलाई राजनीतिक प्रश्रय दिन खोजिएको हो? हामीले कतिजना भारती मानन्धर जन्माउन खोज्दैछौँ सभापति महोदय, कतिजना भारती मानन्धरहरू? अब त म तपाईँलाई यदि यो कानुन पास भयो भने भारती मानन्धरले त अदालतमा पनि जान नपाउने किसिमले यो कानुन ल्याइएको छ। कतिजना जन्माउँछौँ? अति भएन, पुगेन। नेपालको कालखण्डमा यो हत्या, हिंसा, लुटपाटको यो राजनीतिकरण पुग्यो सभापति महोदय। त्यसकारण म तपाईँ मार्फत मन्त्रीज्यूलाई म त डिमान्ड गर्छु, तपाईँको टिम छानबिन एकताली गर्नुहोस्, यो कसरी पास भयो, यसको उत्तर पाउँछु भनेर मैले आशा गर्दछु। धन्यवाद।
तर हामी चाहिँ अहिले यो विधेयक ल्याउँदाखेरि के गरिरहेको देखिन्छ भने शान्ति प्रक्रिया जस्तो देखिने तर दिन हाड्दै बानेश्वर जस्ता ठाउँमा र नेपालका ठुल्ठुला सहरमा बम पड्काउने, नेपाललाई चाहिँ अफगानिस्तान बनाउने रणनीतिका साथ जुन यो विधेयक ल्याइएको छ यसलाई चाहिँ तत्काल खारेज गर्न पर्छ। किनभने यहाँ स्पष्ट एउटा कुरा के भनिएको छ भने कुनै पनि समूहले, कुनै पनि दलले राजनीतिक आस्था राखेर सडकमा बम पड्कायो, हत्या गर्यो, हिंसा गर्यो, मान्छे मारे पनि उसले राजनीतिक आस्था राख्ने बित्तिकै उसलाई लागेका मुद्दा उप तपाईँको मुद्दा फिर्ता लगिनेछ भनियो भने त भोलि हाम्रो देश त अफगानिस्तान हुन्छ। आज प्रहरी कमजोर बनाइएको छ राज्यले, सेना, नेपाली सेना कमजोर बनाइएको छ, समूहलाई बलियो बनाइएको छ। यसले भोलि के हुन्छ भने सानसाना समूहहरू जन्मिने, ती समूहहरूले हत्या गर्ने, हिंसा गर्ने, अनि प्रत्येक पटकका सरकारले, अब नेपालको सरकारको त टुङ्गो छैन हैन, बरु पानी आज पर्छ कि पर्दैन भन्ने कुराको पोखरामा टुङ्गो होला, तर नेपालको सरकारको टुङ्गो छैन, कति दिने हो कति महिना हो। यस्तो किसिमको अवस्था र जुन व्यवस्थाले यो कानुन यदि पारित गरियो भने आज ल ठिकै छ, यो विधेयक ल्याउने कानुन मन्त्रालयका माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ हैन। अब यो अस्ति विधेयक त हामीले संसदबाटै यसलाई अगाडि बढाउनु हुँदैन भनेर विरोध प्रस्ताव पनि अगाडि पेश गरेका थियौँ। त्यतिखेर बहुमतका साथ यो ल्याउनुपर्छ भनेर अगाडि बढाइयो, तर एकछिन यसलाई गहिरो अध्ययन गरौँ त ल हामी त बाँचौँला केही छैन, तर यो विधेयक लागू र यदि यो ऐन बन्ने बित्तिकै के तपाईँका छोराछोरीहरू भोलि यो देशमा सुरक्षित हुन्छन्? तपाईँका छोराछोरीहरू गाडीमा चढ्दै गर्दा बम पड्किँदैन भन्ने केही ग्यारेन्टी छ? त्यो भएको हुनाले यो सामान्य विषयवस्तु होइन सभापति महोदय। यो सिर्फ नेपालको कुन ऐन, कुन कानुन, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान, सर्वोच्च अदालतको तपाईँको फैसलाका विरुद्धमा मात्र होइन, यो मानव जगतका विरुद्धमा हो। यो रासायनिक हतियार बनाए भन्दा घातक छ। त्यो भएको हुनाले यो 64 को जुन दफा छ यसलाई तत्काल खारेज गर्नुपर्छ। खारेज नगरिकन हामीलाई सुख पनि छैन र यो खारेज गरियो भनेपछि हामीलाई चाहिँ धेरै कुराको सहज हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब सरकारको त अब मैले यसो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि माननीय मन्त्रीज्यू चाहिँ पहिला पनि मैले स्टाटस हेरेर म हिँड्ने गरेँ अघि मान्यज्यूले भने जस्तै, तर माननीय मन्त्रीज्यू र उहाँको मन्त्रालयबाट चाहिँ यस्तो किसिमको विधेयक चाहिँ आउँछ भन्ने मैले चाहिँ कल्पना गरेका थिइनँ है। किनभने यसले चाहिँ राज्यमा दण्डहीनताको अगाडि बढाउँछ। दफा 116 को 1 मा जुनसुकै कुरा लेखिए तापनि, पेश गर्न खोजिए तापनि राज्यमा शान्ति, सुरक्षा, अमन चैन कायम राख्नका लागि र नागरिकको जीवधनको सुरक्षाको प्रत्याभूतिका लागि नेपालको संविधान 2072 को व्यवस्था गरिएताको मौलिक हकको ग्यारेन्टी गर्नका लागि कानुनको प्रभावकारी कार्यान्वयन गर्ने कुनै पनि व्यक्तिलाई नियन्त्रणमा लिएर हत्या गर्ने, अमानवीय ढङ्गबाट क्रूरतापूर्वक अपराधमा संलग्न व्यक्ति उप लागेको आरोप र मुद्दा अन्तर्राष्ट्रिय कानुनको व्याख्या विपरीत छ र हाम्रो नेपालको सम्मानित सर्वोच्च अदालतले समेत यसको प्रतिवाद गरेको छ। यो माननीय मन्त्रीज्यूलाई मैले अवगत गराएको र सभापतिज्यूलाई पनि अवगत गराएको। जघन्य अपराधमा संलग्न कुनै पनि व्यक्तिमाथि लागेको मुद्दा फिर्ता हुनु हुँदैन, मेरो संशोधन यो छ। किनभने अपराध अपराध हो। अपराधले चाहिँ भोलि हामीले यदि अपराधलाई बढाउन खोज्यौँ भने भोलि देश साँच्चै भन्ने हो भने भोलि आज जसरी हामी बाँचिरहेछौँ यो बाँच्न सक्ने आधार पनि तय हुँदैन। नेपालको कानुन संविधानको मनाशयमा जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनुपर्ने पनि होइन। गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता गर्दै जाने र अदालतले पनि औचित्यतर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाबदेहितामा अभाव हुन गई कानुनी राज्यको अस्तित्वमा नै प्रश्न चिन्ह उठ्ने सम्भावना र सिर्जना हुन्छ। जुन कुरा तपाईहरूले पटक पटक जघन्य अपराध गरेर मान्छे काटेका मान्छेहरूलाई विभिन्न बहानामा तपाईँको छुटाएर देशलाई अन्तर्राष्ट्रिय जगतमा लज्जित बनाइसक्नु भएको छ। यो अपराध नगरिदिनु होला। सरकार कसको ठुलो कुरा होइन।
आज सरकारको कुर्सीमा को बस्नु भएको छ त्यो कुरा पनि महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा के हो भने यस्ता अमानवीय ढङ्गबाट काम नगरौँ जसले गर्दा नेपाल र नेपालीको शिर अन्तर्राष्ट्रिय जगतमै लज्जित होस्। हामीले ढाका टोपी लाउने गर्छौँ, यसको महत्त्व छ। सगरमाथाको शिर जस्तै अग्लो भनेर हामीले पढ्ने गरेका छौँ, तर आज हेर्नुहोस् त, संसारको सबभन्दा कमजोर पासपोर्ट मध्ये नेपालको राहदानी छ। हाम्रा भिभिआइपीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा एयरपोर्टमा गरिने व्यवहार कस्तो छ? आज नेपाली भएकै कारणले धेरै देशमा तपाईँको दुःख भोग्नुपर्ने कारण तपाईँ हामी जस्ता राजनीतिक दल र सरकारका अकर्मण्यताबाट उत्पन्न हुने गतिविधिले आज देशको लज्जित अवस्थामा छ। फेरि यो कानुन यदि पारित गर्नतिर लागि, मैले त के भन्छु भने यो छलफल गर्ने विषयवस्तु नै थिएन। हामीले त त्यतिखेरै यसलाई खारेज गरौँ भनेका थियौँ, किनभने आज छलफल गर्नु पनि अपराध जस्तै ठहरिन्छ, किनभने यति जघन्य अपराधको कुरा छ। आज हामीले ल यो कानुन पारित गऱ्यौँ, मैले फेरि यो कुरा दोहोऱ्याएँ के तपाईँ हाम्रा माननीय ज्यूका र सभापति लगायत हाम्रा सन्तानहरू भोलि देशमा सुरक्षित हुन्छन्? यसको ग्यारेन्टी छ? ठ्याक्क अफगानिस्तानले पनि यस्तै कानुन पारित गरेका थियो, साना साना समूह बनाउने, समूह बनाएर कसैले राजनीतिक उद्देश्य परिपूर्ति छ भने उन्मुक्ति दिने। उन्मुक्ति त्यो जुन दिन कानुन पारित भयो त्यसको 2 महिनाबाट अफगानिस्तानमा हिंसा सुरु भयो र भर्खर भर्खर अहिले तह लागेको छ, अझ फेरि सुरु भइहाल्छ। त्यो भए हुनाले यस्तो नगरिदिनु होला भन्ने मेरो अनुरोध छ। राजनीतिक व्यवस्था र सरकारको परिवर्तन हुँदैमा जनतालाई बाँच्न पाउने स्थापित मौलिक हक अधिकारको उपभोगलाई अन्यथा रूपमा प्रभावित गर्न दिन मिल्ने अवस्थालाई संविधान र कानुन बमोजिम अदालतको जनताको हक र अधिकारको संरक्षण कुरामा पनि पछि हट्नु हुँदैन। अदालतले संविधान र कानुनमा रहेको व्यवस्थालाई र कानुन र न्यायको मान्यताको सिद्धान्तको आधारमा विवेचना गरी निर्कोलमा पुग्नुपर्ने हुन्छ। यो सरकारले ध्यान दिनुपर्ने कुरा हो। नेपाल सरकारको मन्त्री परिषदले मुद्दा फिर्ता लिने गरेको कर्तव्य ज्यान मार्ने उद्योग मुद्दाहरूको मापदण्ड कार्यविधि अनुसार पनि मुद्दा फिर्ता लिनुपर्ने प्रकृतिको देखिँदैन। जघन्य अपराधका मुद्दाहरू पनि फिर्ता लगेका छ नेपाल सरकारले। मान्छेका घाँटी रेटेका, नेपाल प्रहरीका अफिसरलाई जिउँदै भाला हानेका मुद्दाहरूसम्म फिर्ता लगेर आज अन्तर्राष्ट्रिय जगतमा यो देशलाई अपराधीकरणतिर अगाडि बढाइएको छ। एकछिन सम्झौँ त, ती मारिएका नागरिकहरू तपाईँ हाम्रा छोरा सन्तान हुन्, कति पीडा हुन्छ। कुनै अपराध नगरेर बीच चौरामा रोकेर सिर्फ सांसद बन्नका लागि, सिर्फ मन्त्री बन्नका लागि, सिर्फ प्रधानमन्त्री बन्नका लागि जिउँदै नेपाली जनतालाई मार्नेहरूलाई नै आज सरकारले उन्मुक्ति दिन्छ भने भोलि यो कानुन पारित भयो भने त नीतिगत रूपमा अब हामीले अपराधीलाई संरक्षण गर्ने भन्ने हुन्छ। त्यो भएको हुनाले यो दफा खारेज गरियोस्। यो दफालाई अगाडि बढाउने कुनै पनि काम छैन, किनभने हिजो के गर्नुहुन्थ्यो हामी जान्दैनौँ, अहिले नयाँ पुस्ता आएका छौँ। यो संसदमा बहुमतको हुकुमत नदेखाउनु होला, किनभने ती सांसद पनि नेपाली हुन्, ती मान्यज्यू पनि नेपाली हुन्, कुनै पार्टीभन्दा माथि उड्न आवश्यक छ। यो दलको कुरै होइन। आज हामी प्रतिपक्षमा छौँ, यो प्रतिपक्षले यो मुद्दा उठायो भन्ने कुरा होइन। आज सत्ता पक्षमा छौँ, हामी सत्ता पक्षले सरकारले ल्याएका विधेयकहरू सबै पारित गर्नुपर्छ भन्ने विषयवस्तु पनि होइन। त्यही भएर अहिलेको यो बैठकमा म खुसी छु, किनभने सत्ता पक्षका माननीयज्यूहरूले पनि यसलाई छलफलका लागि, यसलाई संशोधनका लागि हाल्नुभएको छ। त्यो भएको हुनाले यो कुनै सत्ता पक्ष सरकार पक्ष होइन, मुलुक बस्ने कि नबस्ने, नेपाली समाज अपराधीकरणतिर जाने कि नजाने भए हुँदा यो दफा तत्काल खारेज गरियोस्। र यो अघि पनि भने मैले, जसकेलाबाट भन्नुभएको थियो मान्यज्यूले, यो छिराउने मान्छेको रहेछ, एकछिन हेर्न पाइदिए भए हुन्थ्यो। यस्तो अपराधी कुरा पनि यहाँ छिराउन पाइन्छ, यसलाई रोक्नुहोस्। हस्, धन्यवाद।
कि यो देशमा जे गरे पनि छुट छ, सहकारीले पैसा लुटे पनि छुट छ, नेताले जे गरे पनि छुट छ, गिटी बालुवा कसरावालाले जे गरे पनि छुट छ। र त्यसलाई त्यो बेला कानुनमा व्यवस्था थिएन कि जे गर्न पनि छुट छ। कानुनमा व्यवस्था नभएलामा त यत्रो छुट भइरहेछ भने कानुनैमा व्यवस्था गर्ने कि मान्छे मार लुट सबै गर त्यसपछि तिमीले छुट हुन्छ, किनकि एउटा राजनीतिक पार्टी गठन गरेपछि तिमीलाई छुट हुन्छ। यो अवधारणाले हामी विश्वको सामु के देखाइरहेछौँ, किनकि हामी एउटा ग्लोबल भिलेजको पार्ट हो। म कानुन मन्त्रीजीमाथि पनि प्रश्न उठाउन चाहन्छु कि कानुन मन्त्रीजी बन्नुभन्दा पहिलाको स्ट्यान्ड र कानुन मन्त्री बनेपछि फरक हुँदो रहेछ कि? होइन, मन्त्री भनेपछि एउटा स्ट्यान्ड, मन्त्री नभएपछि एउटा स्ट्यान्ड। किनकि उहाँ नै उहाँको विगत पुरानो मन्त्री हुनुभन्दा पहिलाको ट्विट या फेसबुकहरू हेरौँ, उहाँ के दण्डहीनताको बारेमा ट्विट गर्नुभएको छ।
मैले आउनुभन्दा पहिला पुरानो उहाँ एकचोटि झलझल मैले सम्झेँ।
तपाईँले 16 गते मैले बोलेको कुरो सुन्नु भएको होइन है,
त्यसै कारणले हो मेरो भनाइ के होइन, तर यो त तपाईँको मन्त्रालयबाट आएछ नि।
दिमागमा राखेर मात्र बोल्नु।
यो एउटा कुरा के भने दण्डहीनतालाई प्रश्रय कुनै हिसाबले दिन सक्दैन, त्यस कारणले दफा 64 फिर्ता गर्नुपर्छ, 64को आवश्यकतै छैन। किनभने आखिर त्यही माओवादीको स्प्लिटको माने यदि उहाँले भर्खर पूर्व मान्यजीले भन्नुभयो कि विप्लवजीलाई नै राखेर या एउटा पार्टी टुटाउने, जम्मै उद्योगीलाई तर्साउने, लुट्ने, अरबौँ रुपियाँ कुम्लाउने, विदेशमा पठाउने, त्यसपछि म राजनीति आउने। आखिर मैले बोलेपछि धेरैलाई आपत्ति हुन्छ, तर माओवादी त धनीयुद्धमा कन्भर्ट भयो नि, जनयुद्धको त त्यो उद्देश्य त थिएन नि। तर जनयुद्ध गर्ने व्यक्तिको के स्थिति भयो? त्यहाँ इन्फ्रास्ट्रक्चर समाप्त भयो, रोजगारी समाप्त भयो, मान्छे देशबाट उठीबास भयो। देशको पलायन हुनुको कारण पनि एउटा जनयुद्ध हो। हामीले त्यसलाई लिगलाइज गऱ्यौँ, त्यसलाई सत्ता पनि सुम्प्यौँ, तर आज देशको कहाली लाग्दो अवस्थाको पछाडि माओवादी जनयुद्ध नभएको भए देश यदि नर्मल अवस्थामा गएको भए देशको अवस्था यो हुन्थेन, आर्थिक अवस्था यो हुन्थेन, राजनीतिक अवस्था यो हुन्थेन। तर अब जति दण्डहीनता गर्ने मान्छे मार्छ, जसको छोरा मर्यो, म प्रश्न गर्न चाहन्छु, जसको छोरा मर्यो त्यसको के पीडा हुन्छ? जसको सम्पत्ति लुट्यो, उद्योग व्यवसाय लुट्यो, मलाई थाहा छ कि अलिकति पैसा घट्यो कि हामी विभिन्न ठाउँमा टुल टालिदिने, बम लट्काइदिने, तिम्रो कलेजबाट ती चन्दा दिने। मेरो कम्तीमा 50 जना साथी होला, किन म पहिला टिचिङ ब्याकग्राउन्डको भएको कारणले जसको कलेज स्कुल प्राइभेट स्कुलहरू छन्, कलेज स्कुल छन्, संजोगले हामी खोल्न सकिने बुद्धि पुर्याउने समयमा, तर जसले खोल्या छ तिनीहरूले तर्साई तर्साई पैसा उठाउने, यो उदण्डताले पैसा उठाउने एउटा मेसो हो, धनी बन्ने मेसो हो। आज के कारण राजनीति जम्मै अनि तस्कर माफियाहरू छिर्न थाल्यो? यही दण्डहीनता, किनकि राजनीतिलाई अपराधीकरण गर्न पाइँदैन, यो राजनीतिको अपराधीकरण गर्ने हो, या अपराधीलाई राजनीतिकरण गर्न पाइँदैन। अपराध र राजनीतिको बिचमा एउटा सीमा हुनुपर्छ। अपराध अपराध हो, जुनसुकै व्यक्ति अपराध गरे त्यो अपराधीको लागि दण्डित हुनुपर्छ। राजनीति निष्ठा हो, कमिटमेन्ट हो, देशभक्ति हो, देश बनाउने पेसा हो, यो धनी बन्ने पेसा होइन, लुट्ने पेसा होइन। त्यस कारणले यो जुन 64को दफा जुन नियत लाइएको छ, हुन्छ नि, जस्ता सरकार त्यस्तै चेहरा हुन्छ नि, जस्ता सरकार त्यस्तै अपराधीलाई संरक्षण दिने, यो त मिलेन नि। त अपराध यो 64को दफा मेरो एकदम क्लियर अब्जेक्सन छ कि यो खारिज हुनुपर्छ, किनकि नेपालमा कानुनी राज्य छैन, ठुला लाग्दैन। आखिर त्यही भुटानी शरणार्थीमा मैले सर्ट खोलेँ त भुटानी शरणार्थी माथि गएन नि, किन माथि गएन? माथि जान कारण त्यो बेचन झाको एउटा कल डिटेल लगायो भने धेरै माथि मान्छे समातिन्थ्यो। बेचन झालाई भगाइयो, सरकारको संरक्षणमा भगाइयो। सरकार जुन विदेशीको इसारामा चल्छ त्यो विदेशको पाहुना बनिरहेछ त्यो, र उसको कल डिटेल पनि छानबिन गरिएन। मन्त्रीहरू जागिर खाइराखेका हुन्छ कि अनि मैले यसलाई बचायो भने मेरो जागिर लम्बिन्छ। त्यो बेलादेखि गृहमन्त्रीजीको स्थिति देखियो नि। त्यस कारणले यो अवस्थाबाट नेपाल कानुनी राज्यको मान्यता कानुन सबैको लागि बराबर हो, चाहे दलका ठुला नेता हुन्, चाहे ठुला पदका हुन्, चाहे साना हुन्, मूल सबैको लागि बराबर हो। एउटा गाउँमा बस्ने गरिब गुरुवा, पहाडको उदारमा बस्ने एउटा भक्कु लगाएको मान्छेको लागि पनि त्यतिकै अधिकार हुनुपर्छ, त्यतिकै सम्मान हुनुपर्छ जति एउटा प्रधानमन्त्रीको हुन्छ, एउटा राष्ट्रपतिको हुन्छ। राष्ट्रपति या प्रधानमन्त्री कुनै अनि स्वर्गको अवतार भएर नेपालमा आएको होइन। त्यस कारणले यो दफा यदि बन्यो भने एक त अहिले नै हाम्रो पासपोर्ट कम छ, पासपोर्टको भ्यालु किन घट्यो? दण्डहीनताको कारण घट्यो कि नेपाली जहाँ गए त्यहीँ लुक्छ, त्यहीँमा अपराध गरिदिन्छ। त्यस कारणले आज नेपालको पासपोर्टको कमी छ। यसको त धेरै इन्डिकेटर छ। सरकार भन्छ आर्थिक मन्दी छैन, 2 वर्षभित्र त सरकारको जुन अवस्था छ, जुन डेफिसिट अर्थतन्त्रको अवस्था छ, दण्डहीनताको कारणले छ। जसले जे लुट्यो त्यसलाई छुट्छ। त्यस कारण एकातिर दण्डहीनता बढिरहेको अवस्थामा कानुनी रूपले नै हामी कानुन बनाएको दण्डहीन बन हामी उक्साउन खोजिरहेछौँ, समाजलाई प्रभोग गर्न खोजिरहेछौँ, त्यसले नेपाल र नेपालीको भलो गर्दैन। त्यस कारण सभापतिजीसँग मेरो विनम्र अनुरोध छ कि यसमा धेरै सांसदको संशोधन छ, सम्भावना दुई चारजना सांसदको छैन मैले भने। त्यस कारण 64 दफा झिकेर यसलाई अगाडि बढाउनुपर्छ।
दोस्रो एउटा दफा 45 मा पनि मेरो संशोधन छ, किनकि आजकोमा दफा 45 पनि राखिएको छ। 45 मा के हो भने नेपालमा व्यक्तिको लागि कानुन बन्छ, जनताको लागि बन्दैन, देशको लागि बन्दैन। आफ्नो मान्छे भयो भने 70 रिटायरमेन्ट, किन त्यो मान्छे 70 मा रिटायर हुनुपर्ने। आफ्नो मान्छे छ भने 65 रिटायरमेन्ट। यो जुन 45 मा क्लियर लेखेको छ, नेपाल कानुन आयोग ऐनको 63 मा संशोधन गरेको छ। यसको आवश्यकता के पर्यो? कानुन मन्त्री यही हुनुहुन्छ, कानुन आयोगको अनि 70 किन गर्नुपर्ने? 70 भएपछि के बुद्धि बढ्छ?
होइन, 75 वर्ष रहेछ क्या त्यहाँ। यो क्लु दिइहाल्यो तपाईँलाई।
75 जान्छ, त्यसलाई 65 झारो, सिधा कुरा।
75 वर्षका छन् अहिले। त्यही हो, 65 इन्ट्री गर्नु
किन 65? होइन, यहाँ त 70 लेख्नु भएको छ नि तल, निजको उमेर 70 पुरा भएमा यहाँ छ नि तल ख 70 छ नि, 70 नगर्नु 65 गर्नु न।
त्यही त।
यहीँ कानुन सचिवजी पनि हुनुहुन्छ, किनभने सर्वोच्च अदालतको न्यायाधीशको 65 छ, म्याक्सिमम त हामी 65 राखेका छौँ, संवैधानिक अङ्गको पनि 65 राखेका छौँ। त्यो एउटाले स्पेसल प्रुफले 70 किन दिने?
यस विषयमा केही नेपाल ऐन संशोधनका सन्दर्भमा सैद्धान्तिक छलफलका क्रममा सिँगै संसदमा पनि यसबारेमा मैले त्यहाँ केही कुराहरू राखेको थिएँ। सायद त्यतिखेर मैले राखेको कुरामा माननीय सदस्यज्यूहरूको अलिकता ध्यान नपुगेको हो कि या ध्यान पुगेर पनि अब किन भन्दाखेरि अब हाम्रो बानी पनि अलिक त्यस्तो त्यस्तै छ नि त। तर म कसैलाई दोष दिन चाहन्न। संशोधनहरू आएका छन्, ठिक छन्, मेरो ध्यान आकर्षण भएको छ। मैले पटक पटक भन्दै आएको छु, गम्भीरताका साथ लिएको छु यो विषयलाई पनि भन्दै आएको छु। यति भनिसकेपछि पनि फेरि पुच्छर निमोट्न नछोड्ने, यो बडो अचम्मको गजबको बानी छ हाम्रो। तर एउटा कुरा गम्भीरताका साथ लिएको छु मैले अघि नै भनिसकेँ, 116 क का सन्दर्भमा त गम्भीर रूपमा मेरो ध्यान आकर्षण भएको छ। यो समितिको सम्पत्ति, यो केही नेपाल ऐन संशोधन गर्न आएको जुन विधेयक छ त्यो यो समितिको सम्पत्ति हो, यो सम्पत्तिको रूपमा रहेको छ। समितिमा भोलि छलफल गर्दै अगाडि बढ्ने क्रममा, निर्णयार्थ प्रस्तुत गर्ने क्रममा पनि मेरो फेरि माननीय सदस्यज्यूहरूले जे कुरामा ध्यान आकर्षण गरिरहनु भएको छ त्यसमा मेरो ध्यान आकृष्ट भएको छ मैले पटक पटक भन्दै आएकै छु। योभन्दा धेरै भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। र एउटा कुरामा मेरो गम्भीर प्रश्न पनि छ सभापति महोदय, यो सुटुक्कसँग पास गर्न ल्याएको अनि यहाँ बिचमा छिराएको आदि इत्यादि ढङ्गबाट आएको छ। माननीय सदस्यज्यूहरूलाई म अत्यन्तै सम्मान व्यक्त गर्दै, सम्मान गर्दै म भन्न चाहन्छु, माननीय सदस्यहरूको कार्यक्षमताप्रति म प्रश्न उठाउन चाहन्न। माननीय सदस्य त्यसै भएको होइन। जनताले निर्वाचन गरेर पठाइसकेपछि माननीय सदस्यहरूको कार्यक्षमतामा कसैले पनि प्रश्न उठाउन हुँदैन। मलाई त्यति पनि ज्ञान छ फेरि। त्यसैले त्यो ज्ञानलाई पनि नोटिसमा राख्दै निवेदन गर्न चाहन्छु कि यो सुटुक्क पास गर्न खोज्या रहेछ, कति गम्भीर कुरो छ यहाँ। कसैको नैतिकतामाथि प्रश्न उठाउन पाइन्छ सभापति महोदय? नैतिक आचरण गलत गरेको भए नैतिकताको प्रश्न उठाउनुहोस्, तर बिना फाक्कमा भन्ने चलन छ, हाम्रो भनाइ छ, बिना बिसित्तीमा भन्ने भनाइ छ, बिना सित्तीमा कसैको नैतिकतामाथि प्रश्न उठाउन पाइन्छ? कसैको नियतमाथि प्रश्न उठाउन पाइन्छ सभापति महोदय? एकदम नियत खराब गरेर ल्याउने माननीय सदस्यहरूको पनि म प्रश्न गर्न चाहन्छु, कतिपय माननीय सदस्यहरूले यसरी किन आफ्नो कुरा राख्न नजानेको शब्द नपाएको हो भने नेपाली शब्दकोश भण्डारमा थुप्रै शब्दहरू छन् सभापति महोदय। अनि छिराएको के भने त्यो खुर्सुक्क छिराएछ रे, सारा पिजन होलमा राखेर दिनदिनै पढ्नुहोस् भनेर सैद्धान्तिक छलफल गरेर यहाँ धार प्रत्येक दफा दफामा छलफल गर्न आइपुग्यौँ, तैपनि सुटुक्क छिराएछ, जस्केलाबाट छिराएछ, हुँदा हुँदा अझ झ्यालबाट छिराएछ। बडो गजब छ बा। यत्रो छलफलको यात्रा क्रममा हामी यहाँसम्म आइपुग्यौँ।
त्यसैले मैले सुरुमै भने माननीय सदस्यज्यूहरूको कार्यक्षमतामा म प्रश्न गर्न चाहन्न, तर यी भनाइहरूले जुन भनाइहरू आए माननीय सदस्यज्यूहरूबाट म सम्मानका साथ भन्न चाहन्छु, सुटुक्क पास गर्न लाग्यो, नियतै खराब गरेर लिएर आयो, चाहिने सुटुक्क छिरायो, झ्यालबाट छिरायो, जस्केलाबाट छिरायो। यो के हो सभापति महोदय? कुरो गम्भीर छैन र? एकले अर्कोलाई को नियतमाथि प्रश्न उठाउँदै जाने हो। ड्राफ्ट कसरी गरिस्? अब पुरानो बोरा बाँधेर राखेर रहेछ, थुपुको ल्याएर खोलिदिया मात्रै हो। अघि नै माननीय एकजना माननीय सदस्यले भन्नुभयो त, तत्कालीन अवस्थामा विप्लव समूह थियो, विप्लव भन्ने पार्टीको एउटा पार्टी थियो, त्यसको समस्या सम्बोधन गर्नका लागि पनि र तराई मधेसमा एउटा सिके राउतको एउटा पार्टीले विखण्डनको नारा बोकेर हिँडिराखेको थियो, त्यसलाई सम्बोधन गर्नका लागि पनि तत्कालीन अवस्थामा यो चाहिँ नि ड्राफ्ट ठिकै पनि मानिन्थ्यो होला। तर अब चाहिँ यो काम लागेन भनेर अघि भर्खरै सुरुमै बोल्नुभयो माननीय सदस्यले, यो पनि बोलेर जानुभएको छ संशोधनकर्ता माननीय सदस्यले। यति कुरा सुनिसकेपछि त्यसपछि फेरि त्यही फेरि उही प्रश्न दोहोरिएको छ। त्यस कारणले गर्दाखेरि अब वास्तवमा यो हामी यो राजनीतिमा यत्तिकै आइहाल्यो कि फत्तर आकाशबाटै खसेर मन्त्री भइहाल्यो कि क्या हो, त्यो ढङ्गले सोच्न हुँदैन। जनताकै लागि, हामीले पनि त जनताकै लागि, देशकै लागि भनेर कलिलो उमेरबाट रगत बगाउँदै आएकै छौँ त। कमाउनका लागि भए त हामी अहिले चाहिँ नि देखेका छौँ नि त। हामीलाई राजनीतिमा लागेर कमाउनु छैन, म प्रश्न भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु। म कमाउने धन्दामा लाग्नेहरू को को लाग्छन् मलाई थाहा छैन, लागिरहन्छन् होला, पत्रिका पढिरहन पाइन्छ पनि होला, त्यसतर्फ म धेरै कुरा भन्न चाहन्न। तर म अहिले यो कानुन मन्त्रीको कार्यभार सम्हालेर बसिरहेको बेलासम्म आइपुग्दाखेरि त पटक पटक कस्टडी पनि पर्या हुँ, जेल पनि पर्या हुँ, कुखुरा चोरेर पर्या होइन। राजनीतिक व्यवस्था परिवर्तन गर्नकै लागि भनेर, प्रजातन्त्र स्थापना गर्नका लागि नै भनेर, देश र जनताकै लागि भनेर मैले रगत पनि बगाएँ, कस्टडी पनि परेँ, जेल पनि परेँ। यति त कुरा राख्नु पर्यो नि आज मैले, किनभने मेरो नियतमाथि नै शङ्का गरियो। मन्त्रीको नियतमाथि शङ्का गर्ने, नैतिकतामाथि प्रश्न उठाउने, मैले आज मेरो शरीरबाट रगत बगाएको रगतको मूल्य खोजिरहेको छुइनँ। देश र जनताका लागि भनेर मैले हिजो पनि म जुन अडानमा थिएँ त्यही अडानमा छु। केही माननीय सदस्यहरूले भन्नुभयो हिजो तपाईँको ट्विट पनि हेरे हो, स्ट्याटस पनि पढेँ, अलि फरक देखियो नि। तपाईँको हेर्ने नजरमा मात्रै फरक पर्न आएको हो, धनराज गुरुङमा फरक पर्न आएको छैन। यो पनि निवेदन गर्न चाहन्छु म। मन्त्री पद त आउँछ जान्छ नि, तर मेरो जुन लगाव छ, जुन पदचाप छ, जुन उद्देश्य, जुन ध्येय छ, जुन लक्ष्य छ, त्यो लक्ष्य भनेको नेपाललाई सुशासन स्थापना गर्दै नेपाली जनतालाई विपन्नलाई सम्पन्न बनाउने लक्ष्य हो मेरो। त्यस कारणले गर्दाखेरि मेरो लक्ष्यबाट म अविचलित बढ्छु, बढिरहन्छु। सभापति महोदय, यति कुरा निवेदन गर्नै पर्ने भयो आज। त्यसैले हेर्दै जाउँ, एउटा माघले जाडो जाँदैन भन्छन्, हेर्दै जाउँ न। अब कसको माघ कतिखेर कसरी आउँछ हामी पनि हेर्दै जाउँला। राजनीति हो यो, यो चक्का घुमिरहन्छ भन्थे, तर चक्का जसरी घुमे पनि, जस्तो अवस्थामा घुमे पनि धनराज गुरुङ अविचलित, आफ्नो यात्रा अविचलित छ। यति कुरा त मैले दर्ज गर्नै पर्छ सभापति महोदय, यति कुरा निवेदन गर्न चाहेँ। र अरू विषयमा त अहिले पछि फेरि मैले अघि नै भनिसकेको छु यो विधेयकको बारेमा, यो समितिको सम्पत्ति भएको छ, समितिको साथीहरूले, माननीय सदस्यहरूले छलफल गरेर जे भन्नुहुन्छ त्यो गर्न तयारै छु भनेर भन्दा भन्दै पनि गुलेलीले हानिएको छ, हानिएको छ बा। खालि मट्याङ्ग्राको नाश नगर्नुहोस् भनिरहेको छु म। कतिपल्ट भन्ने, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश भने जस्तो समयको नाश भएको छ, भएको छ। यो कुरा हाम्रो माननीय महेश बर्दौला खुब सहयोग गर्नुहुन्छ वार्तामा। मलाई क्या
यहाँ सुनिदिने मान्छे भयो भने मान्य मन्त्रीजीले चाहिँ दिएको त्यही गर्नुहुन्छ जस्तो लागिरहेको छ।
त्यस्तो त होइन
संशोधनकर्ताले भन्दा बढ्ता दिन थाल्नुभयो कि यहाँ सरकारले यसरी दिन्छ।
हो, त्यति तपाईँले त्यति भनेदेखि त म बन्द गर्छु नि त, त्यही भएर। त्यस कारणले गर्दा यति कुरा होइन, केही कुरा आज निवेदन गर्नै पर्ने थियो अस्ति, किनभने अस्ति 16 गते मैले भनिसकेका थिएँ धेरै कुरा विधेयकको बारेमा, तर आफ्नो कुरो राख्ने भाग्ने अनि मेरो कुरो नसुने फेरि त्यही कुरो दोहोऱ्याउँदा तपाईँलाई झिझो लाग्यो होला भनेर क्या, यति कुरा त राख्नै पर्यो नि त। माननीय सभापति महोदय, मेरो कुरा टुङ्ग्याएँ, धन्यवाद छ।
खास गरी यो म त यो समितिमा पहिलोचोटि बोल्दैछु। यो नेपाल ऐन सम्बन्धी परिवर्तनका जतिवटा विषयहरू राखिएको छ, संशोधनका जतिवटा विषयहरू राखिएको छ, त्यसमा यति विषयहरू मात्रै राखेर पुग्दैन। कतिपय विषयमा छुट्टै ऐनको व्यवस्था गर्नुपर्ने स्थिति छ। यो खास पुरानो ऐनलाई नयाँ संविधानसँग मिलाउन खोजेको, भाषाहरू अलिअलि परिवर्तन गर्न खोजेको देखिन्छ धेरैजसो बुँदाहरूमा। त्यसकारण यहाँ समेटिएका कतिपय विषयहरूमा छुट्टै ऐन ल्याउन आवश्यक छ। म मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अब यही धाराहरूभित्र बसेर आफ्ना कुराहरू राख्दा मैले संशोधन नहालेको, तर मेरो ध्यान आकर्षण भएको यो धारा 18 मा हो। यो सन्धि सम्झौतामा नेपाल पक्षबाट कसैसँग सन्धि गर्न जाँदा के हो धारणा, कुन कुन विषयलाई नेपाल पक्षले उठाउने हो, त्यो कुरा जनता समक्ष राख्ने व्यवस्था गरिनुपर्दछ। म यो अनुरोध गर्न चाहन्छु। त्यसपछि यो वैदेशिक रोजगार सम्बन्धी व्यवस्था यो चाहिँ धारा 47मा जस्तो लाग्छ, यसले छुट्टै ऐनको परिकल्पना गरेको छ। नेपालबाट बाहिर रोजगारीका निम्ति जाने मानिसहरूका निम्ति हामीले चाहिँ नेपालको कानुनमा के व्यवस्था गर्न जरुरी छ भन्ने बारेमा यसको छुट्टै ऐन ल्याउनुपर्छ। म त्यतातिर पनि ध्यान आकृष्ट गर्न चाहन्छु। खास गरी यो केही संशोधन भनेर जुन हालिएको छ, यसले ती विषयहरूमा सुशासनको प्रत्याभूति गरेको हुनुपर्छ। यो सबैमा त्यस्तो खालको स्थिति छैन र मूल रूपमा झन्डै 27 जनाले संशोधन हाल्नु भएको छ यो धारा 64मा। भनेपछि यो यति धेरै संशोधन परेको कारणले पनि यो सरकारलाई यो संवेदनशील विषय हो भन्ने लाग्छ। पहिलो कुरा त म के प्रश्न गर्न चाहन्छु भने यस्तो विषय किन ल्याइयो? यत्रो लामो सङ्घर्ष गरेको राजनीतिक दलका नेताहरू रहेको सरकारले, जसले चाहिँ जीवनभर स्वतन्त्रताका निम्ति लडेको छ, जुन पार्टी स्वतन्त्रताका निम्ति जन्मिएको छ, अनि त्यो पार्टीको प्रतिनिधित्व गरेर सरकारमा गएर यस्तो खालको व्यवस्था ल्याउन मिल्छ? यसले नागरिकको अधिकार खोज्ने मात्रै होइन, हामीले अब कस्तो विरोधको शैली संस्थागत गर्न खोजेको? अब माइती घरमा आएर कसैले जुलुस लगाएर सुन्छ भनेर मान्छेले विश्वास गर्छ? त्यसैले यो कस्तो राजनीतिक संस्कार विकसित गर्न खोजेको? अब त यसलाई हामीले ऐनका रूपमा पास गरिदियौँ भने त भोलिदेखि सबैको गोजीमा पेस्तोल हुन्छ होला, होइन? यो त्यसले चाहिँ त्यसलाई राजनीतिक आवरणभित्र नेपालमा हुने सबै राजनीतिक आवरणमा भएका सङ्घर्षहरूमा तपाईँको चाहिँ ज्याजती भएको छ पछिल्लो चरण। त्यसैले एकदम सशस्त्र क्रान्ति भित्र चाहिँ एकदमै गम्भीर अपराधहरू भएको स्थिति छ। अब एउटा कालखण्डमा त्यो गुज्रिसक्यो, फेरि त्यसलाई चाहिँ हामीले कानुनै व्यवस्था गरेर संस्थागत गर्ने कुरा त्यो कुनै पनि हालतमा स्वाभाविक हुन सक्दैन। संसदमा बोल्दा मैले के भनेको थिएँ भने सरकारमा रहेका सबै दलका नेताहरू अथवा विपक्षीमा रहेका नेताहरूले पनि स्वीकारेको अवस्थामा यो व्यवस्था आयो भने मैले चाहिँ मान्य छैन भनेर मैले रोस्टममै बोल्दा मैले भनेको थिएँ। त्यसकारण यो लोकतन्त्रको खेलाफमा छ, यो आम रूपमा दुरुपयोग हुने व्यवस्था हो। यसको चाहिँ मर्म भावना त अब यसलाई चाहिँ हिंसा फैलाउने थियो त म भन्दिनँ। यो चाहिँ खास गरी विगतमा हिंसात्मक आन्दोलनबाट आएको माओवादी सँग जोडिएका कतिपय विषयहरू सहज हुन्छ भनेर यसो गरिएको हुनसक्छ, तर मेरो विचारमा त्यो विषयलाई त टिआरसीले नै सम्बोधन गर्छ नि, त्यहाँभित्र नै हामीले व्यवस्था गर्न जरुरी छ नि। यसरी छुट्टै प्रावधान राखेर हामीले चाहिँ हिंसालाई कानुनी रूपमै संस्थागत गर्ने स्थिति बन्न दिनु हुँदैन। हामीले बनाउन खोजेको, अपनाउन खोजेको विरोधको शैली शान्तिपूर्ण नै हो। हामीले समाजमा फरक मतको अस्तित्व स्वीकार्ने मनोविज्ञान विकास गर्नुपर्छ भनेर भनिरहेको बेलामा यस्तो व्यवस्था आउने कुरा स्वाभाविक छैन। यसले विधिको शासन, कानुनी राज्यलाई संस्थागत गर्न सक्दैन, कानुनी सर्वोच्चतालाई यसले स्वीकार्न पनि सक्दैन। कानुनमा व्यवस्था भइसकेपछि अदालतले, संसदले, सबैले त्यसलाई मान्नु पर्यो। हिंसालाई राज्यले स्वीकार गर्न सक्दैन। त्यसकारण यसलाई संशोधन गर्ने होइन, यसलाई हटाउने र त्यसअनुसार क्रमाङ्क निर्माण गर्नका निम्ति म अनुरोध मात्र होइन, माग गर्न चाहन्छु। धन्यवाद।
दफा 64 जुन मुलुकी फौजदारी कार्यविधि संहिता 2074 संशोधन भनेर सरकारले ल्याएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 पछिको देहायको दफा 116 क थपिएको छ भनेर जुन थपिएको छ यसलाई हटाउनुपर्छ र त्यसपछि क्रम मिलाउनुपर्छ भन्ने राय मैले यहाँ राखेको छु। र मैले यो किन भने भन्दा खास गरी अगाडि मान्यज्यूहरूले धेरै तर्क यहाँ राखिसक्नु भएको छ र त्योसँग सहमत हुँदै मेरो केही विचार म यहाँ राख्न चाहन्छु। पहिलो कुरा, हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ भने त्यहाँ नागरिकको हकलाई हामीले कसरी रक्षा गर्ने भन्ने कुरा पहिलो कुरा हो भन्ने लाग्छ मलाई। दोस्रो कुरा, हामी सुशासनको कुरा गर्छौँ। सुशासन भनेको कानुनी शासन, त्यो कानुनी शासनमा आम नागरिकले सुरक्षितपूर्वक बाँच्न पाउने हकलाई राज्यले सम्मान गर्नुपर्छ भन्ने कुरालाई हाम्रो संविधानले स्वीकार गरेको मात्र होइन, त्यसलाई अवलम्बन गरेर अगाडि बढ भनेर हामीलाई निर्देश गरेको छ। यसको खिलाफमा छ यो। अर्को कुरा भनेको कानुनको मूल मर्म भनेको निष्पक्षता हो। तर हामीले यो जे दफा यहाँ राखेर ल्याएका छौँ यसले पक्षपाती कानुन बनाउने हक हामीलाई दिन्छ कि दिँदैन? दिँदैन। त्यसकारण सांसदहरूलाई पक्षपाती कानुन बनाऊ भनेर नागरिकले नदिएको अधिकार हामी प्रयोग गर्नका लागि सरकारले हामीलाई जस्तो सुकै जबरजस्त गरे पनि हामी तयार हुनुहुन्न भन्ने मलाई लाग्छ। त्यसकारण म यो दफा पूर्ण रूपमा हटाउनुपर्छ भनेर माननीय सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। यदि सरकार यो कामलाई यो कुरालाई वैधानिकता दिने गरी अगाडि बढ्छ भने यो लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्न सक्ने सरकारको रूपमा स्थापित हुन सक्दैन भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। र मैले एउटा कुरा यहाँ स्पष्ट गर्न चाहेँ, यो कानुन हामीले बनायौँ भने यसले पीडितलाई अझ बढी पीडा हुने, पीडक रवाफका साथ हिँड्न पाउने कुरालाई कानुनी हिसाबले नै हामीले सर्वसम्मत बनाउँदैछौँ। त्यसैले यो हाम्रो सर्वोच्च अदालतको नजिर हामीसँग थुप्रै छ, त्यो नजिर विपरीत यो कानुन ल्याएर हामीले जनतालाई सुशासन होइन कुशासनतर्फ लैजाने जुन कुचेष्टा गर्दैछौँ यसको विरुद्धमा मैले यो दायर गरेको छु। यसकारण म अनुरोध गर्न चाहन्छु यो दफालाई सरकारले कानुनी मान्यता दिने गरी यो जुन प्रस्तुत भएको छ मस्यौदा यसलाई खारेज गर्नुपर्छ भन्ने विचार यहाँ राख्न चाहन्छु। धन्यवाद।
आफ्नो
उपस्थित भएर मेरा धारणाहरू राख्दैछु। दफा 64 अन्तर्गत मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 पछि थपिएको दफा 16 क कुनै पनि हालतमा निर्बाध रूपमा यसलाई खारेज गरिनुपर्छ। कुनै पनि हालतमा कुनै पनि प्रक्रियाबाट अथवा बहुमतको दमले अथवा कुनै पनि कारण देखाएर यसलाई यहाँ मूल कानुनमा संशोधन गरेर यसलाई राखिनु हुँदैन भनेर म लगायत अधिकांशले भनेको छ। 28वटा संशोधनमध्ये झन्डै झन्डै 33 जनाले संशोधन गर्नुभएको एउटै विषय यो दफालाई खारेज गरिनुपर्छ भनेर भनिएको छ र सबैको मत यसमा एकमत देखिएको पनि अवस्था छ। यो सैद्धान्तिक छलफल हुँदै गर्दाखेरि नै त्यतिखेर अनौपचारिक छलफल हुँदै गर्दा पनि माननीय कानुन मन्त्रीज्यूले आशय प्रकट गर्दै गर्दाखेरि पनि यो कसरी आएछ, आउनु नहुन्थ्यो अथवा यो हटाउनुपर्छ भन्ने बाटोमा आशय देखिएको थियो। त्यसकारण मलाई पुरा विश्वास छ, हामीलाई पूर्ण विश्वास छ, यसलाई कुनै पनि दममा फेरि पनि दोहोऱ्याएँ, बहुमतको आधारमा पास गरेर संसारमा विश्व जगतमा हामीलाई लज्जित बनाउने काम र नेपाली जनता फेरि पनि अन्यायमा पर्नुपर्ने र दण्डहीनतालाई सहनुपर्ने अवस्था सिर्जना गरिँदैन भन्नेमा हामीलाई विश्वास छ। यस्तो गम्भीर र मानवता विरोधी कानुन यो नेपाल ऐन नेपाल ऐन संशोधन गर्न ल्याइने प्रक्रियामा छिराउनु हुन्थ्यो कि हुँदैन थियो, यो साह्रै नै शोचनीय विषय हो र हामीले धेरैचोटि यसमा कुरा उठाइसकेका छौँ। र अघिल्लो संवादमा अघिल्लोचोटिको यो छलफलमा मैले कुरा राख्दै गर्दाखेरि यसलाई जस्केलाबाट छिराइयो भनेको थिएँ, तर माननीय कानुन मन्त्रीज्यूले प्रतिवाद गर्नुभएको थियो। म त अब जस्केलाबाट होइन, यसलाई झ्यालबाट छिराइएको भन्न चाहन्छु, किनकि यो दफा 64 भन्दा माथि 63मा एउटा छुट्टै स्वास्थ्य सम्बन्धी र 65मा अरू नै कुनै सार्वजनिक महत्त्वको विषयमा ल्याएको कानुनको भित्र छिराएर र केही नेपाल ऐन संशोधन गर्न बन्ने यो विधेयक प्रक्रिया जसको भावना भनेको कानुनका न्यूनतम त्रुटिहरू सच्याउनलाई, ह्रस्व दीर्घ सच्याउनलाई, शब्दहरू सच्याउनलाई गरिने प्रक्रियामा यस्तो महत्त्वपूर्ण र समग्र रूपमा कानुन विरोधी, संविधानवाद विरोधी, संविधान विरोधी यस्तो कानुन संशोधन गर्नको लागि छिराइनु भनेको यो झ्यालबाटै छिराइएको हो। त्यसकारण यस्तो कानुन ड्राफ्ट गर्दै गर्दा र यसरी संशोधन गर्नलाई ल्याइँदै गर्दा विचार गरिनु पर्थ्यो, त्यो विचार गर्न सकिएन अथवा कुन प्रक्रियाबाट छिरो यो स्वयं कानुन मन्त्रीज्यूले बुझिसक्नु भएको छ र धेरैचोटि अनौपचारिक रूपमा प्रस्तुत पनि गरिसक्नु भएको छ। अब यो किन खारेज गरिनुपर्छ भन्ने कुरामा अग्रज माननीयज्यूले थुप्रै कुरा राखिसक्नु भएको छ र हामीले पनि निरन्तर रूपमा यसको विरुद्धमा कुराहरू राखि नै रहेका छौँ। विशेषतः नेपालको संविधान 2072 संविधानवादको मर्म र भावना अनुसार बनेको र यो सबै स्थापित राजनीतिक दलहरू, मुख्य भनिएका राजनीतिक दलहरूको संयुक्त प्रयासबाट बनाइएको यो संविधान नेपालको संविधान संविधानवादको मर्म अनुसार बनेकोमा दुई मत छैन र त्यो संविधानवादको मर्म विपरीत छ। नेपालको संविधान 2072 भावना विपरीत छ। संविधानको धारा 16 अथवा नेपाली नागरिकका मौलिक हक विरुद्ध संविधानको धारा 16 को नागरिकको सम्मानपूर्वक बाँच्न पाउने हक विरुद्ध छ। धारा 20 मा न्याय सम्बन्धी हक, 29 मा अपराध पीडितहरूको हक, त्यस्तै दफा 29, दफा 33 र दफा 44 सर्वोच्च अदालतको फैसला र त्यसले कायम गरेका नजिर विरुद्ध छ। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण पाटो भनेको त मानव अधिकार सम्बन्धी न्यूनतम मूल्य मान्यता विपरीत छ र मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय जगतमा गरिएका विभिन्न सन्धि र सम्झौता विपरीत रहेको कुरा त झन् जग जाहेरै छँदैछ। कुनै पनि अपराधलाई राजनीतिकरण गरिनु र राजनीतिकरण गरेर अझ राज्यको मूल कानुनबाट त्यसलाई अझ संशोधन गरेर त्यस्तो अपराध गर्नलाई छुट दिने कानुनै बनाउनु भनेको कति हदसम्मको गैर जिम्मेवारीपन हो र नेपाली जनतालाई अप्ठ्यारोमा पार्नको लागि, नेपाली जनताको कानुन प्राप्त गर्ने जन्मसिद्ध अधिकार, त्यो नैसर्गिक अधिकारबाट वञ्चित गराउनलाई यस्तो दफा छिराएर पास गर्ने प्रयास गर्ने भनेको यो अपराध नै हो भनेर चाहिँ म भन्न चाहन्छु। विशेष गरी पछिल्लो दिनमा अपराधलाई राजनीतिकरण गरिँदाखेरि हामीले भोग्नु परेको व्यथिति, भोग्नु परेको अप्ठ्यारो र दुःखको यो काली लाग्दो अवस्था त जग जाहेरै छ। पछिल्लो दिनमा विशेष गरी राजनीतिकै आडमा जिउँदै मान्छेहरूलाई इँटा भट्टीमा जिउँदै जलाउनु, घाइते भएका मान्छेहरूलाई जिउँदै जलाउनु र त्यस्ता जिउँदै जलाउने नेताहरूलाई हाम्रो राजनीतिक दलको कार्यकर्ता भएकै कारणले छाती फुलाएर ढुक्कसँग ऊ निर्दोष छ भनेर भन्न पनि स्थापित राजनीतिक दलका मुख्य नेताहरू तयार हुनु र त्यसरी बोल्न सक्नु पनि आँट आउनु भनेको सायद यो दण्डहीनताको कारणले नै हुनसक्छ। र नेपाली जनताहरू सोझा छन्, हामीले जसरी कानुन बनाए पनि उनीहरू स्वीकार दिन्छन् भन्ने लागेको पनि हुनसक्छ, तर भुल्नु हुँदैन। जसरी त्यस्ता थुप्रै आन्दोलनहरूमा नेपाली जनताले साथ दिए, सत्ता परिवर्तन गर्नको लागि, राज्य व्यवस्था परिवर्तन गर्नको लागि त्यो साथ दिनु भनेको देशको राजनीति सङ्लो बनाउनुपर्छ, देशको राजनीति सफा बनाउनुपर्छ र राजनीतिलाई सरल र सफा बनाइयो भने मात्र हामीले सोचेको समृद्धि, हामीले सोचेको विकास निर्माणमा अगाडि बढ्न सक्छौँ, यो पुस्ताले खोजेको समृद्धि अगाडि बढ्न सक्छौँ भनेर नेपाली जनताले त्यो सोचेको कारणले साथ दिएको हो। तर राजनीतिक दलहरूलाई जसरी जसरी दमन गरे पनि, जसरी नेपाली जनतालाई दमन गरे पनि हुन्छ भनेर छुट दिएको होइन। त्यसकारण दलहरूले त्यो बाटोबाट बुझेर यस्ता कानुनहरू बनाएर नेपाली जनतामाथि अपराध गर्ने प्रक्रियालाई अगाडि सार्नु हुँदैन भन्ने कुरामा सबैले बुझेको भन्ने हामीले महसुस गरेका छौँ। अझ स्थापित राजनीतिक दलका प्रभावशाली नेताज्यूहरूले पछिल्लो चरणमा स्वीकारेको कुरा भनेको वर्तमान राजनीति निकै धमिलो भएको छ। निकै यो धमिलो हुँदै गर्दाखेरि राजनीति आफैमा राजनीतिले अपराधलाई स्वीकारेको जस्तो पनि गरेको छ र जति राजनीति धमिलो भयो र जति राजनीति फोहोरी भयो त्यसले गर्दाखेरि हामीले कुनै पनि कुरा सोचेका कुनै पनि कुराहरू र ती समृद्धिका कुरा गर्दै गर्दाखेरि कहिले पनि अगाडि बढ्न सकेनौँ। व्यक्ति सबैभन्दा धेरै मौलानुको कारण राजनीति धमिलो भएको कारणले हो भनेर उहाँले स्वीकार्दै गर्दाखेरि यो पुस्ताको यो राजनीतिमा उपस्थिति हुनु र यो पुस्ताले औँलाएको कुरा राजनीति सबैभन्दा फोहोरी हुँदै गर्दाखेरि कहिले पनि राज्य देशले अगाडि बढ्न नसक्नुको मुख्य कारण राजनीति फोहोरी हुनु हो। र अब राजनीति सफा गर्नको लागि कसैलाई गाली गरेर होइन, एउटा जिम्मेवार नागरिक भएको हैसियतले हामीले पनि हाम्रो जिम्मेवारी निर्वाह गर्नुपर्छ र राजनीतिलाई जबसम्म सफा बनाउन सकिँदैन तबसम्म मूल नेतृत्वलाई सफा बनाउन सकिँदैन, राजनीतिलाई सफा बनाउन सकिँदैन, तबसम्म हामी समृद्धिको यात्रामा अगाडि बढ्न सक्दैनौँ भनेर यो पुस्ताको राजनीतिमा भएको उपस्थितिलाई एक हदसम्म सही प्रमाणित गरेको पनि हामीले महसुस गरेका छौँ। तर सिर्फ प्रतिपक्षमा बस्दै गर्दाखेरि मात्र होइन, राज्य सत्तामा बस्दै गर्दाखेरि, शक्तिमा बस्दै गर्दाखेरि पनि यही प्रतिबद्धता कायम रहोस् र काहीँ न काहीँ कतै न कतै राजनीतिक दलहरू सुध्रिनको लागि गरेको प्रयास हो र खबरदारीले साँच्चै र काम गरेको छ भन्ने पनि हामीले महसुस गरेका छौँ। अब यस्तो दफा ड्राफ्ट गर्दै गर्दाखेरि प्रत्येक मन्त्रालयले आफ्नो कार्य सम्पादन मूल्याङ्कन गर्ने गरिन्छ। म कानुन मन्त्रीज्यूलाई एकचोटि यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। कार्य सम्पादन मूल्याङ्कन गर्दै गर्दाखेरि यस्तो मस्यौदा ड्राफ्ट गर्ने उद्देश्य कसरी राखियो, कुन मनसायले राखियो र त्यो कार्य सम्पादन मूल्याङ्कन गर्दै गर्दाखेरि यसलाई पनि कमसेकम हेर्ने प्रयास गरियो भने आगामी दिनमा कसैले पनि यस्तो हिम्मत गर्न सक्नुहुन्न र यस्तो प्रक्रियालाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा मैले बुझेको हुँदा म माननीय मन्त्रीज्यूलाई पनि अनुरोध पनि गर्न चाहन्छु कि यस्तो कार्य समाधान मूल्याङ्कनबाट पनि यस्ता कुरालाई सम्बोधन गरियो भनेदेखि आगामी दिनमा यस्ता त्रुटिहरू, नेपाली जनता विरुद्ध गर्ने त्रुटिहरू हुँदैनन् भन्ने कुरा मैले आशा राखेको छु। एउटा उदाहरण छ, पछिल्लो दिनमा विशेष गरी नेपालका सुरक्षा निकायहरूलाई अन्तर्राष्ट्रिय जगतले कालो सूचीमा राख्न गरिएको प्रयास भनेर, त्यो पनि दण्डहीनताको एउटा उदाहरणकै कारणले यो भएको हो र मानव अधिकार सम्बन्धी कानुनहरू उल्लङ्घन गरेको कारणले भएको हो भन्ने कुरामा जग जाहेरै छ। त्यसरी हुनु पनि किन हो भने हाम्रो देशमा मौलाएको अपराधलाई राजनीतिकरण गरिनु र दण्डहीनतालाई प्रश्रय दिनुको कारणले पनि यसरी अन्तर्राष्ट्रिय जगतमा बारम्बार लज्जित हुनुपर्ने अवस्था सिर्जना भइरहेको छ। तसर्थ यी यावत विषयहरूलाई बुझेर मैले आशा राखेको छु यो दफा 16 कलाई कुनै पनि हालतमा समावेश गरिँदैन र यसलाई खारेज गरिन्छ भन्ने मैले आशा राख्दै म मेरा भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद।
सभापतिज्यू मार्फत म अरू मान्य साथीहरू सबैलाई सम्बोधन गर्न चाहन्छु, सचिवज्यूहरू। अब धेरै कुरा आइसक्यो।
त्यो कसको क्या त्यो माथिको त झिकाउनु त्यसमा नराख्नु नि, त्यो अर्कोमा राख्नु।
मेरो पनि यो दफा 64मै संशोधन छ र मेरो संशोधनमा मैले यस दफामा प्रस्तुत संशोधन सम्पूर्ण हटाउने भनेर भनेको छु। त्यो किन भन्दाखेरि राजनीति देशको यस्तो विषय हो जसबाट अरू सबै नीतिहरू निश्रित हुन्छन्, त्यसबाट जन्मिन्छन्। जसरी मूल नहरको पानी अरू शाखा नहरहरूमा बाँडिन्छ, मूल नहरमा पानी भएन भने शाखा नहरहरूमा पानी जाँदैन। त्यस्तै गरी राजनीति शुष्क भयो भने, राजनीति करप्ट भयो भने अरू नीतिहरूमा पनि त्यो कुरा परिलक्षित हुन्छ। त्यसैले राजनीतिलाई शुद्ध राख्नुपर्छ। यद्यपि यहाँ रहेका हामी प्रमुख दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यी धेरै दलले वान्स अपन ए टाइम अझ दुईचोटि पनि हतियार उठाएको छन् कुनै कालखण्डमा। हतियार उठाउने अवस्था आउँछ कि आउँदैन राजनीतिमा भन्दा कहिलेकाहीँ आउँछ। जस्तो म्यानमारमा त्यहाँ लोकतन्त्रवादीहरूको लागि निहत्था भए पनि सेनाको लागि लडिराख्नुपर्ने, हतियार खोज्नुपर्ने स्थिति आएको छ। त्यहाँको पोलिटिकल अवस्थालाई हेर्दा हामी देख्छौँ। भारतमा कुनै बेला थुप्रैले बन्दुक उठाए, त्यहाँको विधानसभामा बम हान्दा 3जना मान्छेलाई फाँसीको सजाय सुनायो, भगत सिंह, राजगुरु र सुखदेव। यिनले त्यहाँ हिंसा भएर बम हान्दा पनि उनीहरूले के भनेको थियो भन्दाखेरि मान्छे नमरोस् भनेर हामी ब्रिटिसको विरुद्धमा कोही मान्छे मर्न पनि तयार भएर तिमीहरूले यो देश छोड भनेर भन्न देखाउन चाहन्छौँ। त्यस कारणले जब उनीहरू पक्राउ दिए, उनीहरूले भागेनन् र उनीहरूलाई फाँसीको सजाय सुनायो। सिङ्गो इन्डियाले आह्वान गर्यो। ब्रिटिसहरूले पनि के भन्यो भने माफी माग्छन् भने हामी यिनीहरूलाई रिलिज गर्छौँ, आम माफी दिन्छौँ। अनि गान्धीलाई प्रेसर गरे, महात्मा गान्धीलाई देशवासी सारा विद्वानहरू, नेताहरू, ठुलो ठुलो जनसमूहले गर्दा गान्धीले एउटा स्ट्यान्ड के ले भन्दाखेरि यिनीहरूले हामीले हिंसात्मक ढङ्गले बम हानेकोमा त्यो बम हान्नु हिंसा गर्नु चाहिँ माफी माग्छन् भने म चाहिँ ब्रिटिस सरकारलाई माफीको लागि अपिल गर्छु, नभए म गर्दिनँ, किनभने मेरो सिद्धान्त अहिंसा हो भनेर भने। यी कसैले पनि माफी मागेनन्। भारतको स्वतन्त्रता सङ्ग्राम पढौँ, उनीहरूलाई त्यो बम हान्न जाँदाखेरि पनि, जेलमा बस्दाखेरि पनि र अन्तिमसम्म के थाहा थियो भन्दाखेरि हामीले मुलुकको लागि मृत्यु रोजेका हौँ भनेर। त्यसैले राजनीतिमा हिंसा नै हुँदैन संसारमा कहीँ पनि भन्ने कुरा होइन। काङ्ग्रेसले दुईचोटि बन्दुक उठायो होइन, अरू पार्टीले नै कालखण्डमा, किनभने त्यो बेला विकल्पै थिएन। लोकतन्त्रको लागि तपाईँसँग बोल्नु पञ्चायतकालमा विकल्पै थिएन। शान्तिपूर्ण रूपले तपाईँ कुनै संवैधानिक रूपले कुनै समाधान तपाईँसँग छँदै थिएन। या त तपाईँले आन्दोलनबाट या त हिंसाबाट, कहिले आन्दोलन गरे दलहरूले, कहिले हिंसा गरे। तर के आज नेपालको पोलिटिक्स त्यो हो? आज हामीले 10 वर्ष हिंसा गरेर आएको माओवादीलाई मेन स्ट्रिममा ल्याउँदाखेरि के मनाएर ल्याएको भन्दाखेरि अब हामी पिसफुल्ली शान्तिपूर्ण राजनीतिमा आउँछौँ भनेर आएको हो र शान्तिपूर्ण राजनीतिलाई हामीले सदाको लागि विदा गरेको। यद्यपि माओवादीको हिंसा राजनीति प्रेरित हिंसा थियो, त्यो अपराधबाट प्रेरित हिंसा भनेर त्यसलाई भन्न मिल्दैन। यद्यपि त्यो आन्दोलनको क्रममा धेरै अपराधी गतिविधिहरू पनि भए। त्यसैले मैले के भनेको भन्दाखेरि हामी संविधान, हाम्रो बनेको संविधानले मुलुकको राजनीतिलाई कुन दिशातिर ओरिएन्ट गरेको छ, कुन दिशातिर निर्देशित गरेको छ भन्दाखेरि अब मुलुकका सबै प्रकारका राजनीतिक गतिविधिहरू शान्तिपूर्ण हुन्छन्। शान्तिपूर्ण रूपले मुलुकका कुनै पनि समस्यालाई समाधान गर्न सकिन्छ र अब हत्या हिंसा गर्नु पर्दैन र हत्या हिंसाको नाममा कुनै अपराधिक गतिविधिलाई छुट पनि दिइँदैन भनेर भनिएको छ। यो धारा राम्रै मैले 7-8 चोटि पढेको दफा 64, यो पढ्नुहोस्। 15 जना अपराधी मिलेर 5 जना अपराधी मिलेर राजनीतिक दल खोल्ने, तपाईँले ओपन गरिदिनु भयो खोल्ने, अनि मजाले तर्साउने धम्काउने, अहिले हाम्रो मान्य अमरेशीले भने जस्तो मजाले पैसा उठाउने, अब पुग्यो 2-4 पुस्तालाई पुग्यो भनेपछि अब हामी शान्तिपूर्ण राजनीतिमा आउन चाहन्छौँ भनेर अनि संविधान मानेर हामी राजनीतिमा आउन चाहन्छौँ भन्दाखेरि त्यसको लागि बाटो खोल्यो। यसले राजनीतिको अपराधीकरण मात्रै गर्दैन, यो जस्ता तस्तै पास हो भने यसले त अपराधीहरूलाई राजनीतिक वातावरणमा हत्या हिंसा मनाउने मचाउने बाटो खुला गरिदिन्छ। त्यसले हामी संवैधानिक र यस्तो संशोधन ल्याउँदा म माननीय मन्त्रीज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यस्तो संशोधन ल्याउँदा यसले मुलुकको राजनीतिलाई कुन दिशातिर लैजान्छ? के संविधानले दिग्दर्शन गरेको दिशातिर यस्तो कानुन निर्माण गरेर हामी जान सक्छौँ? संविधानले दिग्दर्शन गरेको बाटो के हो? र अर्कोतिर फेरि म हुन त माननीय मन्त्रीज्यू आउनुभन्दा अगाडिको होला यो, तर के अरे हामीले गरेका यस्ता कतिपय गतिविधिहरूमा सर्वोच्च अदालतले पटक पटक त्यो प्रावधानहरूलाई नमानिकन उसले आफ्नो फैसला गरेको छ। र कानुन निर्माण गर्दाखेरि हेर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जुन फैसलाहरू सर्वोच्च अदालतका आएका छन् ती फैसलाहरूलाई अध्ययन गरेर कानुन निर्माण गरिन्छ। कानुन निर्माण गर्दाखेरि नजिर नजिर भनेर हामी हेर्छौँ नि, अदालतको नजिर यस्तो छ भनेर भनेको के भन्दाखेरि अदालतले वान्स अपन ए टाइम कुनै फैसला गरेको छ भने त्यो नजिरलाई हेरेर अर्को फैसला हुन्छ, त्यो नजिरलाई हेरेर कानुनहरूको निर्माण हुन्छ। र अदालत संविधानको व्याख्याता हो, कानुनको व्याख्याता हो। तपाईँ हामी कानुन बनाउँछौँ, तर त्यो कानुनलाई व्याख्या गरेर त्यस अनुरूप फैसला दिने अधिकार त अदालतको हो। त्यसैले यो हामीले यस्तो कानुन ल्याउँदाखेरि हामी प्रत्येक बनाउँदा र ल्याउँदा हामी सचेत हुनुपर्ने कुरा नि यो कानुनले मुलुकलाई कता लान्छ। आज यसै त एउटा प्रश्न उठिरहेको छ कि राजनीति प्रदूषित भयो, राजनीतिमा अनेक इन्ट्रेस्टका मान्छेहरू गए। हामी सांसदहरूमाथि प्रश्न उठेको छ कि आफ्नो इन्ट्रेस्ट बाजिने समितिहरूमा नबस्नुपर्ने बसिरहेका छन् भनेर हामीमाथि प्रश्न उठाइरहेको अवस्थामा यस्तो कानुन हामीले बनायौँ भने त यो त भावी पुस्ताले पनि हामीमाथि प्रश्न उठाउँछ, के ल्याकत रहेछ तिमीहरूको कानुन बनाउने। यसले राजनीतिको अपराधीकरण होइन, अपराधीहरूको राजनीतिकरण गर्छ र अपराधीहरूलाई राजनीतिक संरक्षण प्रदान गर्छ। अनि प्रशासनले, गृह प्रशासनले, पुलिसले कारवाही गरेन भनेर कानुन यस्तो यस्तो कानुनको मस्यौदा हामी ल्याउने अनि कारवाही भएन भनेर त्यो नक्कली रुवाई गरेर के अर्थ छ? गोहीको आँसु झारेर के अर्थ छ? केही पनि अर्थ छैन। त्यसैले यो दफा कम्प्लिटली हटाइयोस् र हामी मुलुकलाई के दिउँ भन्दाखेरि, किनभने स्थिर संविधान हो, तर संविधान पनि स्थिर होइन, गतिशील दस्तावेज हो। संविधान राजनीतिक पनि हो, कानुनी दस्तावेज पनि हो एक प्रकारको।
तर कानुनहरू त संविधानको आधारमा बन्छन्। हामीले जुन लोकतान्त्रिक संविधानको निर्माण गरेका छौँ त्यही संविधानलाई नै संशोधन गर्दै जानुपर्छ भने संविधानभन्दा अझ छिटो छिटो त कानुन संशोधन हुन्छ। त्यसैले यो कानुन संशोधन गर्दाखेरि म माननीय मन्त्रीज्यू, कानुन मन्त्रालयका पदाधिकारीज्यूहरूलाई मान्य सभापति मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले तपाईँहरूले ल्याइरहेको मस्यौदाले अनपेक्षित प्रश्नहरू नउठाओस्, मुलुकको लोकतन्त्रलाई डिलिट माने एउटा चाहिँ डिरेल नगरोस्, त्यसलाई बाटो बिराउने ढोका नखोलिदियोस्, यो हेर्नुपर्छ। यो हामी सबैको दायित्व हो। हामी आज खुसीको कुरा के छ भन्दाखेरि यहाँ प्रतिपक्ष र सत्तापक्ष भएको छैन। अहिलेसम्म बोल्नुहुने सत्तापक्ष र प्रतिपक्षका सबै मान्य सांसदज्यूहरूको एकमत के छ भन्दाखेरि यो दफा हटोस् भन्ने छ। मलाई लाग्छ यो स्पिरिटसँग त मान्य मन्त्रीज्यू पनि हुनुहोला र यो जे सन्दर्भ ल्याइसकेको थियो त्यो सन्दर्भ गयो। र हामीले के गर्नुपर्छ भन्दाखेरि हिंसात्मक सिध्याउँछु, हिंसात्मक आवरण ओढेर अपराधीहरू राजनीतिमा आउने बाटोलाई प्रोत्साहित गर्नु सट्टा हिंसातिर मान्छे जानै नसकुन् र अपराधीहरूलाई राजनीतिकरण गरेर चोख्याउने काम कुनै पनि कानुनी क्षेत्रबाट नहोस् भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। त्यस कारणले मेरो आग्रह छ म सभापतिज्यू मार्फत यो संशोधनको दफा पूर्ण रूपमा फिर्ता लिन माननीय मन्त्रीज्यूलाई आग्रह गर्दछु। मेरो संशोधन पनि त्यही छ, यसलाई पूर्ण रूपमा हटाउँ भन्ने। धन्यवाद।